अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम शैक्षिक सन्दर्भमा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हरेक एपिसोडमा हामीले शिक्षासँग सरोकार राख्ने विषयको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र यसै क्रममा भर्खरै जुन एसईई परीक्षा 2081 सालको नतिजा प्रकाशन पनि भइसकेको छ र यसपटक गत सालभन्दा उल्लेखनीय सुधार आएको छ। र जब भनौँ न कुनै पनि कुराहरूमा चाहिँ अलिकति एउटा सकारात्मक सोचका साथ अगाडि बढ्दाखेरि परिवर्तनका कुराहरू पनि आउँथे, तालीगाली दुवै कुराहरू थिए। र यसै क्रममा आज सन्दर्भवश आज हामी कमल गाउँपालिका शिक्षा शाखामा आएका छौँ र गत साल 36%को हाराहारी नतिजा ल्याउन सफल भएकोमा अहिले झन्डै दोब्बर 71% भन्दा बढी र निजी र सामुदायिकको हेर्ने भने करिबन उल्लेखनीय ए प्लस चाहिँ नतिजा कमल गाउँपालिकाले ल्याएको छ। र यिनै विषयवस्तुलाई चाहिँ आज प्रश्न पार्नको लागि शिक्षाका 2081मा चाहिँ अब के कस्ताहरू भएर अब आगामी 82-83मा चाहिँ के कस्तो लक्ष्य लिएर अगाडि बढिरहेको छ र यिनै कुराहरूलाई प्रश्न पार्नको लागि आज हामीसँग हुनुहुन्छ कमल गाउँपालिका शिक्षा शाखा प्रमुख सूर्य प्रसाद न्यौपाने। उहाँ अधिकृत 8औं स्तरको पनि हुनुहुन्छ र 8औं तहको पनि हुनुहुन्छ र उहाँ एक भनौँ न एउटा हरेक क्षेत्रमा चाहिँ शिक्षा क्षेत्रलाई धेरै ठाउँमा चाहिँ निहालेर आएर अहिले कमल गाउँपालिकालाई चाहिँ एउटा शिक्षाको क्षेत्रमा अगाडि बढाउने प्रयत्न गर्नुभएको छ। र हामीसँग हुनुहुन्छ कमल गाउँपालिका शिक्षा शाखा प्रमुख सूर्य प्रसाद न्यौपाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद नारायण सर।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
गत सालको रिजल्ट गरमागरम थियो, यसचोटि एकदम आनन्द शीतल नतिजा आयो।
अवश्य पनि हो। गत वर्ष कमलको मात्रै होइन, समग्र नेपाल देशकै यहाँ अन्तर्गत पर्ने विद्यालयका परिणामहरू यस वर्षभन्दा निकै न्यून नै स्थितिमा थियो। तथापि यस वर्ष विगतको सिकाइले पनि हुनुपर्छ र अझ बढी मिहिनेत विद्यार्थीले पनि गरेको हुनुपर्छ र शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति र शिक्षा शाखा लगायतको नजिकबाट यसको चाहिँ नै ध्यानाकर्षण भएको कारणले गर्दा पनि यो परिणाम आएको हो कि जस्तो लाग्छ नारायण सर मलाई।
यहाँले हेर्दाखेरि नि यो रिजल्टमा अप्स एन्ड डाउन हुनुको मुख्य कारणहरू चाहिँ के होला त?
बडो गम्भीर प्रश्न सोध्नुभयो नारायण सर। हुन चाहिँ हामी के पनि सोध्छौँ भने हरेक ब्याचका विद्यार्थीहरू सबै सक्षम र सबल हुनुपर्छ। तथापि के भन्ने चलन छ भने यसपालिको ब्याच अत्यन्तै कमजोर छ अथवा यो पालिको ब्याच अत्यन्तै राम्रो छ भन्ने खालका कुराहरू कहिलेकाहीँ विद्यालयबाट पनि सुनिन्छ। तर यसो नहुनुपर्ने हो। वास्तवमा एउटा विद्यार्थी कक्षा 1देखि हरेक चरण पार गर्दै गर्दै कक्षा 10सम्म आएको हुन्छ। सबै विद्यार्थी अब्बल रहनुपर्ने एउटा मुख्य विषय हो। तथापि कहिलेकाहीँ विद्यालयको वातावरण, साथी सङ्गति र तत्कालीन अवस्थामा सो क्षेत्रको ध्यानाकर्षण र त्यसको लगावले पनि त्यो कुरा गर्न सक्छ होला र विद्यार्थीको प्रकृतिमा पनि त्यो कुरा ध्यान जान चाहिँ सक्छ। विगत वर्षको त्यो परिणाम र यस वर्षको यो परिणामले हामीले अन्य अर्थमा त भन्न सक्दैनौँ, तथापि विद्यार्थीहरूको मिहिनेत पुगेछ भन्न पर्छ र यो परिणाम भनेको समग्रमा गत वर्षभन्दा यसपालि देशैभरिको परिणाम अलिकति फरक ढङ्गले पनि आएको छ। पहिलाको चाहिँ नि 48% र अहिलेको चाहिँ नियर एबाउट 61 भनेपछि त त्यो देशैको परिणाम पनि अलिक फरक ढङ्गको पनि आएको छ। त्यसले पनि एउटा प्रभाव परेको हुनसक्छ। अघि तपाईँले भन्नुभयो जस्तो वास्तवमा हामी जहिले पनि नकारात्मक अलिक बढी छौँ कि जस्तो मलाई लाग्छ। विगत वर्षको नतिजाको बारेमा बडो चर्चा परिचर्चा चाहिँ सामाजिक सञ्जालहरूमा बडो पढ्न पाइन्थ्यो। यसपालिको सुधारको बारेमा वास्तवमा कसैले पनि खुलेर लेख्न सक्नु भएको छैन। त्यसो रहँदा हुन त अझै बढी प्रगति होस्, अझै बढी चाहिँ उन्नति होस्, अझै राम्रो परिणाम आउन सकोस्, हामी त्यो शुभेच्छा व्यक्त गर्छौँ। विद्यालय त्यो ढङ्गले लागेको छ। तथापि राम्रो भएकोले राम्रो हो भन्ने प्रशंसा पनि गर्न सक्नुपर्छ। हामीमा त्यो खालको परिवर्तन बन्यो भने विद्यार्थीहरूलाई हौसला बढ्न सक्छ, शिक्षक साथीहरूलाई हौसला बढ्न सक्छ, विद्यालय व्यवस्थापन समिति र शैक्षिक अभियन्ताहरूलाई पनि त्यो हौसलाको विषय हुन्छ। अब त्यो किसिमबाट हामीले अगाडि बढ्नुपर्ने कुरामा सोच्नुपर्ने अवस्था पनि भयो। हामी जहिले नेगेटिभ कुरा मात्रै छरेर हिँड्ने प्रकृतिभन्दा राम्रोलाई राम्रो र नराम्रोलाई सुधारको लागि अपेक्षाकृत रूपमा त्यसलाई अगाडि बढ्ने गरी हाम्रा सन्देशहरू गयो भने वास्तवमा राम्रो एउटा परिणाम पनि दिन सक्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि सूर्य सर, यहाँले भने जस्तै जस्तो कमल गाउँपालिकाले जुन शिक्षा शाखाले गत सालबाट अगाडिबाट शिक्षक सम्मान गर्ने एउटा विषयगत रूपमा पनि सम्मान गर्ने कुराहरू पनि ल्याएको छ। त्यसमा चाहिँ अहिले निजी र सामुदायिक विद्यालयलाई पनि केही हदसम्म एउटा समानान्तर ढङ्गबाट चाहिँ अगाडि जानुपर्छ है भन्ने कुराले हेर्दाखेरि नतिजा पनि अहिले हेर्दाखेरि चाहिँ झन्डै झन्डै हेर्ने भने चाहिँ 100%का कुराहरू A+ ल्याउने कुराहरूमा पनि अब त भनौँ न यहाँको नेतृत्व, त्यसै गरी कमल गाउँपालिका भनौँ अध्यक्षज्यूले पनि एउटा परिकल्पना गरेको शिक्षा र स्वास्थ्य गरेको कुराहरूमा तपाईँ कमल गाउँपालिका शिक्षा शाखाले उहाँले गरेको एउटा भनौँ न एउटा सपना अन्तर्गतको चाहिँ यो वर्ष तपाईँको नेतृत्वले तपाईँ मातहतमा रहेका सामुदायिक होस् या निजी होस् यो उल्लेखनीय नतिजा ल्याएका छन्। तपाईँलाई पनि धेरै धेरै बधाई छ। र यही बिचमा नि जस्तो यहाँहरूले चाहिँ अब वार्षिक रूपमा चाहिँ शिक्षा शाखाले धेरै बजेटहरू हरेक शिक्षकहरूमा छुट्याउँछ, अनि त्यो छुट्याउँदै गर्ने क्रममा चाहिँ अब के हुन्छ भने कसैलाई चित्त बुझ्दो हुन्छ, कसैलाई नबुझ्दो हुन्छ। तर अलिकति हेर्ने भने चाहिँ अब शिक्षाका सुधारहरू ल्याउने कुराहरूमा त अब त हजुरलाई हिजो त गाली पाइयो, अब ताली पाइँदैछ, अब च्यालेन्ज भयो। योभन्दा तल झर्नु हुने बित्तिकै झन् धेरै गाली आउने भए, अब माथि लानको लागि पनि खुड्किलो त बनो। अब यहाँको योजना चाहिँ के छ त? अब कमलको शिक्षालाई अझ उत्कृष्ट प्रदेशकै अथवा यता नेपालकै बनाउने कुरा, सर्वप्रथम हामी प्रदेशतिर नै हामी उत्कृष्ट हुनको लागि पनि हामी जाँदैछौँ भने यहाँले चाहिँ यहाँको बसाइ यो जुन चाहिँ कमल गाउँपालिकामा आइसकेपछि यो बसाइको अवलोकन सँगसँगै नै नतिजाको सुधारात्मक अवस्थामा चाहिँ अगाडि बढिरहेको परिप्रेक्ष्यमा तपाईँको अनुभव र भावी दिनहरूमा चाहिँ अझ यो रिजल्टलाई चाहिँ राम्रो बनाउने कुराहरूमा चाहिँ के कुराहरू गर्नुपर्छ र कस्ता कस्ता चाहिँ शिक्षा शाखाले योजना ल्याएको छ र यहाँले पालिकामा गएर पनि योजना बनाउने कुरामा लिएर जानुहुन्छ?
धन्यवाद नारायण सर। यहाँले भन्नुभयो जस्तै कमलको शैक्षिक स्थितिको बारेमा र यहाँका विद्यालय भवन त्यहाँभित्रका हरेक संरचनाहरूका हिसाबमा हिजोभन्दा धेरै लगानी पनि भएको छ र विशेष गरी कमल गाउँपालिका श्रद्धेय अध्यक्ष हुकुमसिंह राईज्यूको शैक्षिक संस्था विशेष गरी शिक्षालाई उपल्लो दर्जामा नराखेसम्म अन्य गतिविधिहरू छायामा पर्छन्। त्यसो हुँदा पहिलो प्राथमिकता शिक्षा नै रहनुपर्छ भन्ने उहाँको एउटा चाहिँ ध्येयले पनि विगत वर्षदेखि नै शैक्षिक लगानी अलिकति वृद्धि गरेको अवस्था पनि छ। यहाँले देख्न सक्नुहुन्छ पहिलाका विद्यालय भवनहरू विभिन्न रङका थिए, अहिले एउटै रङ चाहिँ नै लगाएका विद्यालयहरू छन्। भौतिक संरचनाको हिसाबमा पनि कहाँ आवश्यकता छ ती आवश्यकतालाई मध्यनजर त्यो अनुसार परिपूर्ति गर्दै गरेको अवस्था छ। सबै सबै विद्यालयमा कम्तीमा पालिका स्तरबाटै बसेर र अथवा विद्यालयको प्रधानाध्यापकले विद्यालयको प्रशासनिक कक्षबाट हरेक कक्षाको अवलोकन गर्न सकियो भने त्यसले पनि एउटा सकारात्मक सन्देश दिन्छ अथवा विद्यार्थीहरू अब मैले सही हिसाबले अगाडि बढ्नुपर्छ, गलत कुरा गरेँ भने मलाई प्रशासनबाट अथवा हेड सरले अथवा पालिकाबाट पनि त्यो देख्न सक्ने अवस्था हुँदा यो मेरो लागि हो र मैले सोचिनुपर्ने विषयमा राखिएको भन्ने कुरा उपल्लो कक्षा बच्चाहरूले बुझ्ने र तल्लो कक्षा बच्चाहरू क्रमिक रूपमा त्यसलाई चाहिँ सकारात्मक हिसाबले कक्षा कोठामा बस्ने गरी पनि त्यसले एउटा प्रभाव पार्न सक्छ भने विभिन्न चरणका विभिन्न विषयका तालिमहरू हामीले पालिका स्तरबाट शिक्षक साथीहरूलाई दिएका थियौँ। त्यसले पनि एउटा नतिजामा अलि राम्रो गरेको छ। र सही शिक्षक सम्मानका कुराहरू पनि हामीले राखेका थियौँ विगत वर्षहरूमा। राम्रो गर्नेलाई हौसला दिनु पनि पर्छ, हौसलाले चाहिँ अरू बढी प्रगति गर्नको निम्ति एउटा मार्गदर्शन गर्छ भन्ने पनि हामीलाई लागेको छ। र तथापि अर्को कुरा के पनि रह्यो भने विद्यार्थीहरू पनि हिजोभन्दा अलिक फरक ढङ्गले चाहिँ आफूलाई मिहिनेतमा लाग्न थालेका छन्। विद्यालयको वातावरण, अभिभावकहरूको बच्चाप्रतिको ध्यान, यी सबै सबैप्रतिको लगावले गर्दा वास्तवमा यो लगानी म प्रति हो भन्ने कुरा बच्चाले बुझिदिँदै गर्दा शिक्षक साथीहरूले त्यस सँगसँगै होमा स्टे गरेर लाँदाखेरि यी यस किसिमको परिणाम आउँदो रहेछ, हामी मिहिनेत गरौँ, सबै लागौँ भन्ने पनि यसले चाहिँ एउटा सन्देश पनि दिएको छ। यिनै कारणले गर्दा पनि नतिजामा सफलता हासिल भएको हुनुपर्छ नारायण सर।
पक्कै पनि हामीले जुन वार्षिक रूपमा पुरस्कार वितरण कार्यक्रम पनि राख्छौँ, मूल्याङ्कन गर्छौँ नि, जस्तो शिक्षक, विद्यालय, त्यसै गरी विद्यार्थी, विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ। अब पालो त एउटा विधा चाहिँ अभिभावकलाई पनि अब चाहिँ त्यो लेभलको चाहिँ अभिभावक जसले चाहिँ आफ्नो बच्चालाई चाहिँ उत्कृष्ट नतिजा ल्याउनको लागि कक्षा 8 होइन एसईई यस्ता यस्ता विषयवस्तुमा चाहिँ हामीले अभिभावकको लागि केही गरेका छौँ कि छैनौँ? पुरस्कृत सम्मानका कार्यक्रम के छन्?
तपाईँहरूले भर्खरै अनुभूत गर्नुभयो, परिवार विशेष गरी परिवारको पनि सबैभन्दा मुख्य पात्र अथवा मुख्य भूमिका रहनुहुने आमा। हामीले यस वर्ष सन्तानका लागि आमा भन्ने कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। त्यसले चाहिँ वास्तवमा आमाहरूले के अपेक्षा गर्नुहुँदो रहेछ अथवा आमाप्रति विद्यालय धारणा के छ र आमाको भूमिका के र बच्चाको भूमिका के भन्ने कुराको बिचमा एउटा त्यसले पनि एउटा मार्गदर्शन दिएको छ। आमाहरूलाई पनि वास्तवमा बच्चालाई घरमा आउँदाको व्यवहार र उसले कक्षा स्कुलमा गरेका व्यवहारको बिचमा परिवार बिचमा त्यसको सकारात्मक सन्देश अथवा ती सबै कुराहरूलाई आदान प्रदान भयो भने पोजिटिभ हिसाबले सकारात्मक हिसाबले एउटा बच्चा अगाडि बढ्छ भन्ने अभिप्राय पनि यसले दिएको छ भने अर्को कुरा रह्यो विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू पनि अलिकति फरक ढङ्गले पहिला भन्दा पनि अलि लाग्नुपर्छ। विद्यालयको हरेक प्रगतिसँग मेरो संस्थाको जिम्मेवारी जोडिएको छ भन्ने हिसाबले विद्यालय व्यवस्थापन समितिका पदाधिकारी लाग्नुपर्छ। विद्यालय व्यवस्थापन समितिका पदाधिकारी भन्नु नै सम्पूर्ण अभिभावकहरूको नेतृत्व हो। त्यस हिसाबले पनि विभिन्न चरणमा हामीले विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूसँग बसेर छलफल पनि गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ, विभिन्न कार्यक्रमहरूको उहाँहरूलाई प्रस्तुति गरेका छौँ। त्यसले पनि उहाँहरूमा चाहिँ अलिकति सकारात्मक भाइब गएको कुरा हामीले महसुस गरेका छौँ। र यस वर्ष अघि तपाईँले प्रसङ्ग पनि जोड्नु भएको थियो, 100% नतिजाको बारेमा प्राय सामुदायिक विद्यालय सुनिँदैन थियो। तथापि यस वर्ष हामीले कमल गाउँपालिकाको एउटा विद्यालयले 100% नतिजा प्राप्त गर्न सकेका छ। त्यसै गरी धेरैवटा संस्थागत विद्यालयले 100% नतिजा प्राप्त गरेका छन्। अन्य विद्यालयको हकमा पनि राष्ट्रिय आँकडाभन्दा अलिकति माथिल्लो स्तरमा हामी रहेका छौँ। तथापि एक दुईवटा विद्यालयहरूमा केही कुराहरूको कमी देखिएको छ। ती विद्यालयहरूले त्यसलाई एउटा मार्गदर्शन रूपमा अब हामीले पनि केही गर्नुपर्छ भन्ने लाग्नुहुनेछ भन्ने लागेको छ। सबै लाग्दाखेरि पक्कै पनि परिणाम राम्रो आउन सक्छ। जुन विद्यालयको नतिजा कमजोर देखियो ती विद्यालयहरूले आगामी दिनमा थप उन्नति र प्रगति र विद्यालय र विद्यार्थीको बिचमा के कुराको आवश्यकता छ भन्ने कुरालाई मध्यनजर गरेर त्यो कार्यक्रमलाई अगाडि बढाउने गरी त्यहाँ हामी चाहिँ सम्बन्धित विद्यालयलाई सञ्चार पनि गर्नेछौँ। यसपालिको हाम्रो नतिजा भनेको 71% राष्ट्रिय नतिजाभन्दा पनि हामी माथि छौँ। सामुदायिक 71% छ भने संस्थागतको 98% रहेको छ। यो एउटा राम्रो सन्देश पनि हो र यो हरेक सकारात्मक कुराले अन्य आउने दिनहरूमा पनि झन् पोजिटिभ भाइब दिन्छ भन्ने पनि हामीले यो गरेका छौँ र यसपालिको नतिजाले आगामी दिनमा सकारात्मक सन्देशको रूपमा अझै राम्रो भएर आउँछ भन्ने लागेको छ।
जुन यहाँले भन्नुभएको छ होइन, अब जुन कतै कतै जस्तो विद्यालयमा अब सोचे जस्तो नतिजा आएको छैन, अब त्यहाँनिर पनि हेर्दाखेरि केही केही कुराहरूमा चाहिँ छन्। अब जुन किसिममा फेसबुकमा चाहिँ एउटा रणाको पनि मचिएको देखिन्छ त्यहाँनिर, र त्यो कुराहरूलाई चाहिँ के छ भन्दा सुधारको पाटोमा हामी लिनुपर्छ र काहीँ ठाउँमा अब सकारात्मक भए पनि भनौँ नकारात्मक केही त आइ नै हाल्छन् नै। अब यो कुराकानी गरौँ हामीले। अब यहाँले अघि भन्नु सन्तानका लागि आमा भन्ने कुराहरू छ। यो कार्यक्रम विभिन्न ठाउँमा चाहिँ देखियो, कमल गाउँपालिकामा चाहिँ पनि एउटा अगाडि चाहिँ बढेको देखियो, तर पनि के छ भने केही हदसम्म कता कता थोरै चाहिँ विवादात्मक रूपमा पनि आयो भन्ने कुरा आयो। यो के छ, यो कार्यक्रमलाई चाहिँ अब वार्षिक रूपमा नै हामी निरन्तर रूपमा लिएर जाँदाखेरि चाहिँ जे जस्तो भए तापनि त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा निरन्तर दिएर अभिभावकलाई शिक्षा जस्तै त आमालाई शिक्षा दिनु भनेको अभिभावकलाई शिक्षा हो। यो कुराहरूलाई चाहिँ यहाँले भने जस्तै अब जो धेरै राम्रो कुराहरू अभिभावकका कुराहरू आमाका कुराहरू सुन्न आए। अब कुराकानी गरौँ, जस्तो शिक्षा शाखाका चाहिँ भनौँ न बजेटहरू चाहिँ त्यति धेरै खर्च हुन पाउँदैनन्। त्यसलाई चाहिँ के छ भन्दाखेरि अलिकति खर्चमा चाहिँ जस्तो भनौँ न कतिपय फ्रिज हुने कुराहरू पनि बाहिरबाट सुन्नमा आउँछन्। तर यथार्थ कमल गाउँपालिकाले शिक्षा शाखालाई छुट्याइएको बजेट अथवा शिक्षामा छुट्याएको बजेट होइन, र त्यसलाई चाहिँ के छ भने हामीले चाहिँ चालु वर्षमा खर्च गरेको कुराहरूलाई हेर्दाखेरि यी बाहिर आएका कुरा र यहाँले यथार्थ रूपमा भन्नुपर्दा कस्तो छ?
दुईवटा कुरा आन्सर। हामीसँग दुई खालका बजेट हुन्छन्, एउटा नेपाल सरकारले सशर्तमा पठाएको बजेट र एउटा पालिका अन्तर्गत विनियोजन भएको शाखागत बजेट।
सशर्त अन्तर्गत प्राप्त भएका बजेटहरू निश्चित शीर्षकमा निश्चित शर्तमा पठाएका हुन्छ। ती शर्त बमोजिम खर्च गर्नुपर्ने कुरा हुन्छ। शर्त बमोजिम खर्च भइसके पछाडि रहेका कुरालाई त्यो स्वाभाविक रूपमा फ्रिज भएर जान्छ। त्यसमा चाहिँ हामीले कुनै पनि हिसाबले बेरितमा खर्च गर्न सक्दैनौँ। र अर्को कुरो, पालिका स्तरबाट छुट्याएको बजेट वर्षभरिमा बजेट छुट्याउनु र काम सक्नु मात्रै ठुलो कुरा रहेन। प्राप्त भएको बजेटलाई र त्यसले कतिको उपलब्धिमूलक रूपमा चाहिँ सन्देश दिन सक्यो, काम गर्न सक्यो, त्यसले के चाहिँ आउटपुट निकाल्न सक्यो भन्ने गरेको कार्यक्रम गर्न सक्यो भने त्यो एउटा सफलता पनि बन्न सक्छ। हामीले कहिले पनि हामी कहाँ छुट्टिएको बजेटलाई कति छिटो काम सक्ने, काम देखाउने भन्ने भन्दा पनि त्यससँग जोडिएका विषयवस्तुहरूलाई नजिकबाट उपलब्धिमूलक बन्ने गरी हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र पालिका स्तरमा भएको कुनै कुनै कार्यक्रम यदि गर्न सकिएन भने त्यो फ्रिज भएर जाने भन्दा पनि गाउँपालिकाकै सञ्चित कोषमा सुरक्षित रहने भएकाले फेरि आगामी वर्ष पनि त्यो बजेटलाई परिचालन गर्न सक्ने अवस्था रहेको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। अघि यहाँले भन्नुभयो जस्तो सन्तानका लागि आमा कार्यक्रम हो, कहिलेकाहीँ काम गर्ने हिसाबमा कहीँ कतै सामान्य चाहिँ त्रुटिहरू रहन सक्छन्, त्रुटि कहाँ कसरी भयो त्यतातिर नजाउँ। तथापि सन्तानका लागि आमा कार्यक्रम सफलता रूपमा अवतरण भएको छ र आगामी दिनमा त्यसले के मार्गदर्शन गरेको छ, जसले भिजन अगाडि बढाउनु भएको थियो उहाँलाई फेरि पनि म सम्झेर एकदम नमन गर्न चाहन्छु। आमाहरूसँग एउटा बालबच्चाको सन्देश पुर्याउन दिन सकियो भने वास्तवमा आफ्ना सन्तानप्रतिको भूमिका मैले आफूले त गरेकै छु, तथापि थप विद्यालयसँग र शैक्षिक उन्नतिका निम्ति मैले के गर्नुपर्नेछ भन्ने कुरा आमालाई पनि जानकारी हुने र आमालाई जानकारी हुनुभयो, तमाम सन्तानलाई जानकारी हुनुभयो, परिवारलाई जानकारी हुनुभयो। त्यो हिसाबले पनि अत्यन्तै राम्रो कार्यक्रम रह्यो। त्यो सरले जोड्नु भएको थियो अभिभावक शिक्षा। अभिभावक शिक्षा अन्तर्गत अब मेन कुरो जबसम्म अभिभावकहरूलाई आफ्नो सन्तानको शैक्षिक गतिविधिहरूको बारेमा उहाँहरूले ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी गराउन सकिएन भने एउटा बच्चो चाहेर पनि कमजोर हुनुपर्ने अवस्था पनि देखिँदो रहेछ। मैले बच्चालाई कति समय दिने, बच्चालाई आवश्यकता के के हुन्, कति समय चाहिँ ऊ मसँग रहन्छ, कति समय विद्यालयसँग रहन्छ, विद्यालयमा रहँदा उसको भूमिका के रह्यो, घर परिवार रहँदाखेरि उसले खेल्ने भूमिकाको बारेमा मैले कति स्कुललाई बताएँ, यी सबैको एउटा कोअर्डिनेसन भयो भने अभिभावक, विद्यार्थी, शिक्षक बिचको सामिप्यता हुने बित्तिकै बच्चा कुन कुन कुरामा राम्रो छ, कुन कुन कुरामा सुधार भयो भने राम्रो बन्न सक्छ भन्ने कुराको बारेमा जानकारी भइसके पछाडि विद्यालय निश्चित रूपमा त्यो बच्चालाई क्रमिक रूपमा त्यो पाटोमा सुधार गरेर लाने कुरा छन्। र एउटा कुरो पृष्ठपोषण अत्यन्तै ठुलो कुरा हो। बच्चालाई सकारात्मक हिसाबमा परिवर्तन ल्याउन सक्नुपर्छ। उसलाई पिटेर, कराएर, हप्काएर भन्दा पनि म के का लागि पढ्दैछु, उसले गरेको सानो राम्रो कामलाई हामीले प्रशंसा गरिदियौँ भने ऊ हौसलामा अगाडि बढ्छ। अहिलेको बच्चा कुनै पनि हिसाबमा कमजोर छैन, उसलाई बाटो देखाउने कुरा चाहिँ मान्छे क्लियर हुनु पर्यो। ऊ हरेक हिसाबले विशेष सक्षम भएको शिक्षकले कुनै पनि बच्चालाई राम्रै गाइड गर्न सक्छ। यसको अर्थ के भन्न खोजेको भने हामीले पढाउने भन्दा पनि सिकाउन र बुझाउन सक्यौँ भने कुनै पनि बच्चा कमजोर हुन सक्दैन। यहाँले महसुस गर्नुभयो होला, एउटा सानो बच्चालाई मोबाइल दियो भने बरु हामीले जान्दैनौँ होला, उसले सारा कुरा त्यो भित्रबाट जानिसकेको हुन्छ। हामीले ए बाउ यो सिकाइँदैन, ए नानी यो सिकाइँदैन भन्नुपर्ने प्रकृतिमा हामी रहेका छौँ भने बच्चा कमजोर होइन, उसलाई चाहिनुपर्ने गाइडेन्सको चाहिँ मेन कुरा उसको मार्गदर्शक चाहिँ सक्षम बनिदिनु पऱ्यो र उसको चाहिँ कमजोरी पाटो कुन छ, कहाँनिर हामीले पृष्ठपोषण गर्दा ऊ सबल बन्न सक्छ भन्ने कुराको बारेमा हामी लाग्नुपर्छ। जसरी हामी एउटा डक्टरले चाहिँ कोही बिरामी भएर हस्पिटल जाँदै गर्दा उसको दिशा पिसाब ब्लड सारा कुराहरूको इन्भेस्टिगेसन, एक्सरे, भिडियो एक्सरे सारा कुरा गरिसकेपछि कहाँनिर कमजोरी रहेछ है भन्ने कुरा थाहा पाए पछाडि जसरी त्यसको औषधि गर्छ, त्यसै गरी एउटा बच्चालाई उसको हरेक गतिविधिको नजिकबाट चाहिँ परीक्षण गर्नुपर्छ। परीक्षण स्तर निर्धारण गरिसके पछाडि अनि त्यसपछि उसले चाहेको ठाउँमा कुन ठाउँमा उसलाई आवश्यकता छ भन्ने कुरा मध्यनजर गरेर त्यहाँ ट्रिटमेन्ट गरियो भने पक्कै पनि बच्चा सक्षम बन्न सक्छ। यसमा सबैको समान भूमिका रहनुपर्छ नारायण सर।
सूर्य सर, जस्तो अहिले नि अब आगामी जुन बजेट आगामी आर्थिक वर्षको लागि 82-83को लागि हामीले कति बजेट छुट्यायौँ अथवा यहाँले कस्ता खाले प्रोजेक्ट प्लानहरू पनि त्यहाँ लिएर जानुभएको छ?
विशेष गरी कमल गाउँपालिकाको ठुलो भोल्युम शिक्षक व्यवस्थापनमा गएको छ। शिक्षक व्यवस्थापन भन्ने बित्तिकै हामी कहाँ अहिले पछिल्लो के अवस्था छ भने राज्यको नम संसारको विद्यार्थी सङ्ख्या र शिक्षक दरबन्दी त अभावै छ। तथापि अर्को एउटा हामीमा के चाहिँ समस्या देखिएको छ पछिल्लो भने यसलाई समस्याको रूपमा पनि भन्नुपर्छ। हाम्रा विद्यार्थीहरू र विशेष अभिभावकहरू अङ्ग्रेजी भाषासँग अलिकति बढी आकर्षित हुनुभएको छ। मेरो बच्चाले अङ्ग्रेजी जाने भने भोलि केही पनि गर्न सक्दैन भन्ने कुरो उहाँहरूलाई भएकै कारणले गर्दा होला कतिपय सामुदायिक विद्यालयमा पढ्दै गर्ने बच्चा संस्थातिर लगेको पनि देखिन्छ। यो स्थिति हुँदै गर्दा सामुदायिक विद्यालयले बिचमा अङ्ग्रेजी माध्यमबाट हामीले पनि पढाउन सक्यौँ भने पक्कै पनि हाम्रो बच्चा अन्यत्र जाँदैनन् भन्ने हिसाबले पनि होला कतिपय सामुदायिक विद्यालयले अङ्ग्रेजी माध्यमबाट पनि अध्ययन अध्यापन गरेको देखिन्छ। त्यसो रहँदा दुई खालका बच्चा हुने भए त्यहाँ एउटा नेपाली माध्यमको र अर्को अङ्ग्रेजी माध्यमको। एउटै कक्षा कोठामा जति बच्चा सहज ढङ्गले पढ्न सक्ने अवस्था रहँदै गर्दा पनि अङ्ग्रेजी र नेपाली माध्यमले गर्दाखेरि एउटै कक्षामा दुईजना शिक्षक चाहिनुपर्ने स्थिति देखिएको छ। यसले पनि शिक्षक अभाव देखिएको छ। हामी अलिकति कहाँनिर असजिलोमा छौँ भने राज्यको नाम संसार भएको शिक्षक दरबन्दीले पनि यो माध्यमको कारणले गर्दा शिक्षक नपुगेको अवस्थाले गर्दा हामीले शिक्षक व्यवस्थापन चाहिँ अलिकति बढी लगाव गरेका छौँ। हुन त सबै विद्यालयमा तहगत रूपमा, कक्षागत रूपमा, विषयगत रूपमा शिक्षक दरबन्दी पर्याप्त त छैनन्, तथापि यसलाई क्रमिक रूपमा लाँदै गर्नुपर्ने स्थिति पनि छ। यसमा अलिक ठुलो भोल्युममा पैसा खर्च भएको छ। त्यसै गरी विद्यालय कर्मचारी, विद्यालय सहयोगी, बाल विकास केन्द्रका सखाहरूलाई पनि राज्यले दिएको चाहिँ तलबमा निश्चित एउटा चाहिँ पोइन्टमा पुग्न अथवा कानुनी आधारबाट मिल खाने गरी तलब पुर्याउनको निम्ति त्यसमा ठुलो रकम खर्च भएको छ। ठुलो शिक्षा क्षेत्रको रकममध्ये अत्यधिक बढी खर्च भएको चाहिँ तलब भत्तामै बढी गएको प्रकृति छ र गत वर्षभन्दा यसपालिको हाम्रो नर्समा अलिकति कम बजेट आएको छ। भौतिक पूर्वाधारमा पनि आवश्यकतालाई मध्यनजर गर्दै हामीले क्रमिक रूपमा विद्यालयहरू गतिविधि सम्बोधन गर्दैछौँ। यस वर्षको शिक्षाको बजेटबाट हुन त विद्यालयको आवश्यकतालाई पहिचान गर्ने हो भने सामान्य रकमले अथवा सामान्य बजेटबाट सबै कुरा सम्बोधन गर्न सक्ने अवस्था रहँदैन। हामीले सबै सबै विषयमा विषयगत शिक्षक तालिम दिन सक्नु पर्थ्यो होला, तहगत शिक्षक तालिम दिन सक्नु पर्थ्यो होला, विद्यार्थीहरूलाई विभिन्न किसिमका चाहिँ एवेरनेसका कुराहरूमा अगाडि बढाउन सक्नु पर्थ्यो होला। ती सबै सबै कुराहरू कहीँ न कहीँ चाहिँ बजेटसँग सम्बन्धित हुँदो रहेछन्। तथापि जे जस्तो प्रकृतिको बजेट शिक्षा शाखालाई प्राप्त भएको हुन्छ, ती प्राप्त भएको बजेटलाई मुख्य आवश्यकतासँग मध्यनजर गरेर हामी अगाडि बढाउनेछौँ। नारायण सर,
सूर्य सर, जस्तो के आएको छ भन्दाखेरि अहिले बजेट बाँडफाँडमा पनि हेर्दा जहाँ आवश्यकता छ त्यस अनुसारको चाहिँ नहुने, जुन फाइल पेस गर्यो त्यसमा बजेट नआउने, सङ्घीय बजेट, प्रादेशिक बजेट, पालिकाले त अब त्यो हेरेर दिएको अवस्थाहरू पनि छन्, पालिकालाई चाहिँ यथार्थ चित्रण पनि छन्। अब अहिले हेर्ने भने विद्यार्थी सङ्ख्या घटेर मर्जका कुरा पनि आइराखेका छन् होइन? कमल गाउँपालिकाले पनि अब मर्जको तयारी गरेको छ भन्ने कुरा आएको छ नि। यो बजेटहरूमा चाहिँ असमानता देखिएको, सङ्घीय बजेटहरू अहिले यहाँले पनि हेर्नु भएको छ, आवश्यकताको आधारमा होइन, अब त्यो के को आधारमा आयो भन्ने कुराहरू पनि विविध छन् नि त। यो बजेटको कुराहरू, जुन सङ्घीय बजेटको कुराहरू र त्यसै गरी विद्यालय मर्जको कुराहरूमा चाहिँ के छ यहाँको धारणा? पक्कै भनौँ न त्यसलाई चाहिँ अब मर्ज हुँदै आँटेका विद्यालयमा पनि त्यो समस्या देखिँदैछ कि हामी पक्कै मर्ज गर्दैछौँ कि यी बजेटका कुराहरूमा असमानता र यो मर्जका कुरा चाहिँ के हो?
अत्यन्तै पेची चाहिँ गर्विलो प्रश्न गर्नुभयो सरले। वास्तवमा बजेट को प्रकृति स्थानीय तहले त सबै कुरा नजिकबाट आकलन गरेका हुन्छ, कहाँ के आवश्यकता छ त्यो हिसाबले ती क्षेत्रमा लगानी गर्छ। र अर्को प्रदेश र सङ्घीय सरकारको बिचमा कतिपय स्थानीय तहबाट आवश्यकतालाई मध्यनजर गरेर यहाँबाट जाने सिफारिसहरू पनि सोही ढङ्गले गइदिएर यो चाहिँ आवश्यकता छ है भन्ने कुरा सम्बन्धित सेक्टरबाट आवश्यकतालाई साँच्चै मध्यनजर गरेर उठान गरेर लाने हो र नजिकबाट त्यसलाई जसले चाहिँ एउटा भूमिका रहन्छ, स्थानीय तहको आफ्नो भूमिका होला, आवश्यकतालाई मध्यनजर गरेर सिफारिस गर्ने प्रकृति पनि त्यसमा जोडिएला। यी सबै सबै कुराले कता कता तालमेल नमिलेको कि भन्ने पनि लागेको छ। यस वर्ष पनि त्यस्तो त्यस्तो कुनै कुनै विद्यालयको चाहिँ त्यस्तो सुन्नमा आएका छन्। तथापि अर्को कुरा यहाँले चाहिँ उ गर्दै हुन्थ्यो, मैले चाहिँ बिचमा
विद्यालय मर्ज गर्ने प्लानमा यहाँहरू हुनुहुन्छ नि?
अत्यन्तै राम्रो कुरा। राज्यमा हामीले समाचार सुन्ने गर्छौँ, कहिलेकाहीँ पढ्ने गर्छौँ, नेपालका धेरैवटा विद्यालय लगभग 1500, मैले एक ठाउँ अस्ति एउटा कार्यक्रममा सुन्न, धेरैवटा विद्यालयहरूमा माध्यमिक तहकै विद्यालयमा 100 भन्दा कम विद्यार्थी सङ्ख्या भएको कुरा सुन्नमा आउँछ। त्यसो रहँदाखेरि विद्यालयमा जनशक्ति हुन्छ, विद्यार्थी कम हुन्छन्, जस्तै कुनै ठाउँमा 10 जना होलान्, कुनै ठाउँमा 12 जना होलान्, कुनै ठाउँमा 50 जना होलान्। त्यो एउटै शिक्षकले 50 जनासम्म विद्यार्थी एउटै कक्षा कोठामा राखेर पढाउन सक्ने क्षमताको चाहिँ हाम्रो कक्षा कोठाहरू छन्। त्यस किसिमका शिक्षक साथीहरू हुनुहुन्छ र विद्यार्थी कम र शिक्षक दरबन्दी अभाव हुने कुराले गर्दा अब राज्यले पनि बरु राम्रो विद्यालय बनाऊ, शिक्षक दरबन्दी पर्याप्त रूपमा दिन सकौँ, यी सबै कुरालाई मध्यनजर गरेर मर्जको सिस्टममा लगियो भने अहिलेको जनशक्तिले पनि भरपुर पुग्नु हुनसक्छ कि भन्ने पनि राज्यको अवधारणा हुन्छ। यो अत्यन्तै राम्रो कुरा पनि रहेको कुरा के भने भूगोलको हिसाबले ससाना बालबच्चाहरूको दूरीको हिसाबले मर्ज हुँदै गर्दा त्यो विद्यालयसम्म पुग्न सक्ने अवस्थाको प्रकृति कस्तो छ ती कुरालाई पनि मध्यनजर गर्दै टोटल्ली रूपमा विद्यालयलाई नै सिफ्ट गर्ने हिसाबमा भन्दा पनि एउटा तीभित्रको जुन एउटा विद्यालय मातृ विद्यालय कायम गरेर तसले फल्नु विद्यालयको दायित्व उसलाई, फल्नु विद्यालयको दायित्व उसलाई हुँदै गर्दा आवश्यकतालाई मध्यनजर गरेर कहाँ कति शिक्षक दरबन्दी र को को शिक्षकलाई कहाँ लान सक्ने लाँदाखेरि विद्यालयको हरेक हिसाबमा चाहिँ सकारात्मक सन्देश जान सक्छ अथवा राम्रो अध्ययन अध्यापन हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर त्यसलाई बिग स्कुलको रूपमा अगाडि बढाउन सकियो भने पनि यसले राम्रो सन्देश दिन सक्छ। सायद यही अवधारणा मध्यनजर गरेर राज्यले पनि विद्यालय मर्जको अवधारणा ल्याएको हुनपर्छ।
हामी कमलमा गर्दैछौँ कि छैनौँ?
अब हामी कतिपय विद्यालयहरू मर्ज गर्नुपर्ने प्रकृतिमा देखिएका छन्, तथापि हामी विद्यालय नै सिद्ध्याएर जाने लान सक्ने अवस्थामा हुन्छौँ हुँदैनौँ, त्यो स्थानीय सरकार हामी माझ रहेको छ। विद्यालयको भूगोल, यहाँको तथ्याङ्क, हामीसँग रहेको शैक्षिक जनशक्ति, यी सबै सबै कुरालाई मध्यनजर गरेर कहीँ पनि नकारात्मक हिसाबले त्यो सन्देश नजाने गरी के गर्दा उचित हुन्छ सबैको सामूहिक छलफल बिचमा आएका कुराहरूलाई मध्यनजर गरेर जानुपर्ने प्रकृति रहन सक्छ। नारायण सर,
पक्कै पनि सूर्य सर, जस्तो अब कमल शिक्षा शाखा होइन, जहाँ चाहिँ अब यहाँ शिक्षा प्रमुख हुनुहुन्छ, प्राविधिक सहायक होइन रविन सर हुनुहुन्छ होइन, तपाईँहरूको अथक प्रयास पनि छ, राम्रा राम्रा कार्यक्रमहरू पनि देखिन्छ नि। यी गरिरहँदाखेरि नि जस कम अबजस बढी भोग्नु भएको छ नि, किन? कार्य सम्पादनका कुराहरू हेर्दा बाहिरबाट सबै राम्रो देखिन्छ, तथापि पनि जसभन्दा चाहिँ अबजस बढी किन खप्नु पर्यो त शिक्षा शाखाले, कारण?
यसो छ, यसलाई जस र अबजसको भन्दा पनि हामीले गर्नुपर्ने मुख्य काम नियमित रूपमा हामी गरिरहेकै हुन्छौँ। यसबाट मुख्य कुरा के हो भने हामीले आत्मसन्तुष्टि लिने सबभन्दा ठुलो कुरा रह्यो। त्यसै पनि अघि तपाईँले सुरुवातमै कुरा गर्नुभएको थियो, यो एउटा शिक्षा जहाँ समग्र एउटा समुदाय टोटल एउटा चाहिँ जिम्मेवार व्यक्तित्वहरूको ध्यानाकर्षण हुने थलो हो। हरेक जिम्मेवार मान्छेकाहरूको चिन्ता भनेको आफ्नो सन्तानको लागि हुन्छ। सन्तानको अध्ययन अध्यापन र उसले भोलि गरी खाने पाटोमा कसरी अगाडि सक्षम भएर जान सक्छ भन्ने मेन ध्येय अभिभावकसँग त्यो हुने हो। त्यही थलोमा हामी बसेका छौँ। शिक्षा जहाँ शिक्षक साथीहरू हुनुहुन्छ, जहाँ विद्यालय व्यवस्थापन समिति छ, समुदाय छ, यी यावत जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, सबैको ध्यान आकर्षण भनेको त्यो विद्यालय र त्यहाँ पढ्ने बालबच्चाहरूको उन्नति र प्रगति के कस्तो छ भन्ने कुरा मेन ध्येय भएको कारणले गर्दा यसलाई अलिकति बढी फोकसको रूपमा लिएको हुनसक्छ। यसलाई मैले अन्यथा पनि हेर्न चाहदिनँ। यो आफ्नो कर्ममा आफू चाहिँ ढुक्क रहने अवस्था रह्यो भने त्यही नै ठुलो सफलताको कुरा हो। यस अर्थमा पनि जस र अबजस भन्दा पनि हामीले गर्ने कर्म गरौँ। तपाईँ आफै पनि एउटा शिक्षकको रूपमा पनि रहनु भएको छ। शिक्षकलाई अलिकति बढी दोष आउँछ। हिजोको नतिजामा निकै ठुलो चाहिँ एउटा ऊ आएको थियो होला, आजको राम्रो कुरा हुँदा ओहो राम्रो भयो भनेर चाहिँ मजाले ढुक्कले भन्न सक्ने वातावरण हामीसँग छैन। हो, यी नै चिजहरूले कहीँ कतै हामीलाई चाहिँ अलिकति ग्यापिङ गरेको होला। तथापि हामी हाम्रो कुरामा सन्तुष्ट भएर अगाडि बढ्ने गरी रह्यो भने त्यो सबभन्दा ठुलो कुरा हो। त्यही नै चाहिँ जसको कुरा हामी बुझ्ने गर्छौँ।
सूर्य सर, जस्तो तपाईँको आगमन सँगसँगै बिचमा विभिन्न किसिमको फ्लक्चुएसन आए, तपाईँ चाहिँ एउटा शालीन व्यक्तित्व जुन भनौँ न वेट एन्ड सी भन्ने कुराहरू रह्यो है, अहिले यही शाखाले यही कार्य सम्पादनले सामुदायिक निजी समग्र कमल गाउँपालिकाको चासोको विषय गत साल गरमागरम थियो, एक किसिमको चाहिँ एउटा हट न्युज थिए भने अहिले ती कुरालाई साम्य पार्दै तपाईँको शालीन सोच विचार सँगसँगै यो एउटा प्रगतिको पथमा चाहिँ कमल गाउँपालिका अगाडि बढेको छ। तथापि पनि नि सूर्य सर, तपाईँको जुन यो कमलमा सरुवा भएर आएदेखि अहिलेसम्मको सरको र रबिन सरको नि कुराकानी गरौँ होइन, दुवैजनाको अब यहाँ हुनुहुन्छ प्रमुख कार्यालय सहयोगी हुनुहुन्छ नि, तपाईँको कार्य सम्पादनमा हेर्दै जाँदाखेरि अहिले के देखिन्छ भन्दाखेरि निजी र सामुदायिक विद्यालयमा चाहिँ के छ भन्दाखेरि त्यो एउटा सोचाइको खाडल चाहिँ समान दृष्टिकोणका कुराहरू आफ्ना प्रयासमा तपाईँहरू हुनुहुन्छ नि। अब त बेला भएको छ यही क्षेत्रका जनताका छोराछोरी त्यहाँ सामुदायिकमा नि पढ्छन्, निजीमा नि पढ्छन्, सञ्चालक पनि दुवैतिर छन्, सबैजना सबै सरकारहरू हुनुहुन्छ। यहाँनिर चाहिँ के छ भन्दाखेरि एक किसिमको चाहिँ होडबाजी, एक किसिमको चाहिँ अस्वस्थ प्रतिस्पर्धा है, वैमनस्यता भन्दा पनि एउटा साझा चौतारीको रूपमा चाहिँ सरकै नेतृत्वमा एउटा वार्षिक रूपमा बहस गरेर सरकारवालालाई पनि के छ भन्दाखेरि एउटा शिक्षा भन्ने फ्रिडम अफ चोइस भन्ने कुराहरू पनि छ नि सर। मैले यहाँको अनुभव सँगसँगै यो बिचमा सामुदायिक र निजी विद्यालय बिचमा र मा भएका ती खाडल होइन, असमानताहरूलाई समानतामा ल्याइएका कुरा, अझै पनि असमानता छ त्यसलाई समानतामा लाने कुराहरू चाहिँ के कस्ता छन् यहाँको अनुभवहरू?
वास्तवमा गहन प्रश्न गर्नुभयो अथवा जिज्ञासा राख्नुभयो। हामीले हेर्ने दृष्टिकोणमा अलिकति सकारात्मक बनिदियो भने कुनै पनि कुरामा समस्या छैन। संस्थागत विद्यालय पनि राज्यका हरेक गतिविधिहरूलाई परिपूर्ण गर्दै नियमित रूपमा नियमसँग जोडिएर अनुमति प्राप्त गरेका हुन्छन्। त्यसका आफ्नै चरणहरू होलान्। ती चरण पार गर्दै गर्दा जुन संस्थाले जुन राज्यले अनुमति दिएको हुन्छ, यदि राज्यको अवधारणा पुरा गर्न सकेन भने त्यसलाई भोलि अनुमति रद्द गर्ने दायित्व पनि त्यो राज्यसँग सुरक्षित रहन्छ। त्यसो हुँदा हामी कहाँ भएका संस्थागत विद्यालयहरू जो अहिलेसम्म चलिरहेका छन् ती विद्यालयहरूमा पढ्ने बालबच्चा भनेको यहीँका नागरिकका छोराछोरी हुन्, चाहे सामुदायिकमा होस् चाहे संस्थागतमा होस् होला। सेवाको प्रकृतिको हिसाबले एकातिर अभिभावकले सेवा शुल्क तिरेर बालबच्चा पढाएका हुन्छन् भने राज्यले अलिकति चाहिँ राज्यको दायित्वभित्र पर्ने गरी सामुदायिक विद्यालयलाई अलिकति प्रमोट गरेर लगेको अवस्था होला। तथापि हामीले दुवै विद्यालयलाई एउटै रथमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। साथीभाइहरूले पनि त्यही किसिमले चाहिँ बुझिदिनु भएको छ, त्यो पनि सबभन्दा ठुलो कुरा हो। मैले बुझेको मात्रै कुरा के हो भने जुनसुकै विद्यालय भए पनि यहाँ त्यहाँ पढ्ने बालबच्चा भनेको यहीँ कमलका नागरिकका छोराछोरी हुन्। त्यसो अर्थमा त्यो साझा संस्थाको रूपमा स्थापित रहेको छ। हिजो पनि त्यही थियो र भोलि पनि त्यही रहोस्। तथापि मैले कहिलेकाहीँ भन्ने गर्छु, संस्थागत विद्यालयहरूको तहगत रूपमा जस्तो निम्न माध्यमिक तह र माध्यमिक तहको हिसाबमा हाम्रा बालबच्चाहरूको विषयगत आवश्यकतालाई परिपूर्ति गर्ने गरेका शिक्षक साथीहरू चाहिँ राख्नुपर्छ। मैले बारम्बार भन्ने गरेको सायद त्यो अवस्था पनि छ होला। अनुमति प्राप्त गर्ने जस्तो सामान्यतया कक्षा 6 देखि माथि भनेको विषयगत शिक्षकको आवश्यकता रहन्छ। जस्तो 6 देखि 8 सम्म गणित विज्ञान एकजना शिक्षकले पढाउनुहुन्छ, अङ्ग्रेजी अर्कोले, विज्ञान अर्कोले, यी हुँदै हुँदै सामाजिक नेपाली हरेक विषयसँग चाहिँ जोडिएर जानुपर्ने प्रकृति छ। सोही विषय मुख्य विषय भएका शिक्षक साथीहरू राख्यौँ भने बच्चालाई मसिनो ढङ्गले बुझाउन र सिकाउन सक्नुहुन्छ भन्ने पनि अभिप्राय राज्यको पनि छ। त्यस ढङ्गले चाहिँ संस्थागत विद्यालय त्यो परिपूर्ति गरोस् है भनेर म सधैँभरि भन्ने गरेको छु। र यो दुवै विद्यालयहरूलाई एउटै रूपमा अगाडि बढ्ने प्रकृति राज्यले पनि कहाँ दिएको छ भने होला कक्षा 1 देखि 7 सम्म सम्बन्धित विद्यालय परीक्षा गराउँछ आफै प्रश्नपत्र बनाएर। 8मा पुगेपछि पालिका स्तरको एउटै प्रश्नपत्र हुन्छ, त्यसरी एसईईमा गएपछि एउटै प्रश्नपत्र हुन्छ। तथापि त्यहाँ पढ्ने बालबच्चा र सामुदायिक विद्यालयमा पढ्ने बालबच्चाको कोर्स एउटै रहेछ भन्ने कुरा हामीले बुझिदिनु पर्यो। कोर्स एउटै हुँदै गर्दा त्यो कोर्ससँग जोडिने कुराहरूसँग बच्चाले गर्ने उपलब्धि एकातिर होला, राज्यले गर्ने चाहिँ दिने दायित्व र जिम्मेवारी अर्कातिर होला। यी सबै सबै हिसाबले राज्यसँग सम्बन्धित कुरा चाहिँ सामुदायिक विद्यालय अलिक बढी जवाबदेहिता छ भन्ने बुझाइ छ। तथापि संस्थागत विद्यालय पनि राज्यद्वारा नै अनुमति प्राप्त भएकोले गर्दा त्यो चिज पनि संस्थागत विद्यालयमा जोडेर जान्छ भन्ने मेरो बुझाइरहेको छ। सर।
सूर्य सर, अब यो यहाँहरूको सफलता जुन कमल गाउँपालिका त्यसै शिक्षा शाखाको सफलता उल्लेखनीय भनौँ उत्कृष्ट नतिजा आएको छ र यही बिचमा भन्दा नि कमल गाउँपालिका शिक्षा शाखामा चाहिँ समस्याहरू के छन् त समग्र हेर्ने भने अब हामी हेर्छौँ यहाँनिर कार्य सम्पादनका कुराहरूमा स्रोत साधनको अभाव भएको हो कि प्रशस्त नभएर हो कि के छन् त यहाँहरूलाई जस्तो पालिकाको तर्फबाट होइन, अब समग्र रूपमा चाहिँ यति यो किसिमको चाहिँ हामी लिएर जान्छौँ र अब हामी चाहिँ एउटा जस्तो कमल गाउँपालिका एउटा बालमैत्री के अरे गाउँपालिका पनि भएको छ, बालमैत्री विद्यालयहरू पनि छन्, आठापाँच विभिन्न समस्याहरू पनि आउँछन्। तथापि पनि यहाँले चाहिँ कमल गाउँपालिका शिक्षा शाखाले चाहिँ झेल्नु परेका समस्याहरू के छन् र यसलाई समाधानका पाटोहरूमा भनौँ न सङ्घीय सरकार, प्रादेशिक सरकार, त्यसै गरी स्थानीय सरकारले चाहिँ हामीलाई यो यो गरिदिए चाहिँ अझ हामी चाहिँ यो नतिजालाई माथि पुऱ्याउँथ्यौँ भन्ने तपाईँलाई के छ?
मेन कुरो शिक्षा शाखाले त एउटा गाइडेन्सको भूमिका मात्रै गर्ने हो। हामीसँग तमाम जनप्रतिनिधि हुनुहुन्छ, अध्यक्षज्यू, उपाध्यक्षज्यू, शिक्षा समितिका पदाधिकारीज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालक सदस्यज्यूहरू सबैले विद्यालयप्रति नजिकबाट ध्यान राख्नुभएको छ। यस अर्थमा त्यो एउटा पाटो, ध्यान दिने पाटो एउटा कुरो हो, अनुगमनको पाटो एउटा कुरो, अब एवेरनेसको कुरो एउटा पाटो हो भने नजिकबाट त्यसको मेन केन्द्रबिन्दु भनेको चाहिँ विद्यार्थीको अध्ययन र शिक्षकहरूको सिकाइ, शिक्षक साथीहरूले नजिकबाट उहाँहरूलाई हरेक हिसाबले सिकाउन बुझाउन सक्नुभएकै कारणले गर्दा पनि अहिलेको परिणाम आएको हुनसक्छ। अब शिक्षा शाखाका समस्याहरू भन्दा पनि अब हामी कमल गाउँपालिका भौतिक संरचनाको रूपमा बिस्तारै अगाडि क्रमिक रूपमा भवन बनाउने प्रकृतिमा छ। हामीलाई कक्षा अलि हाम्रो कार्यकक्षको पनि अलिकति असजिलो अवस्था छ, अलिकति बढी कार्यक्रमहरू रहन्छन्। ती कार्यक्रमहरू र प्रशासनिक हिसाबमा पनि वर्षैभरि हरेक किसिमका कामकाजहरू आइरहने हिसाबले हामी अलिकति बढी बेफुर्सिदेला पनि हुन्छौँ। त्यस अर्थमा यसलाई जे जस्तो अवस्था भए पनि हामी समेट्दै लगिरहेको अवस्थामा छौँ। भोलिका दिनमा पक्कै पनि यसलाई सहज ढङ्गले अगाडि बढ्ने गरेको प्रकृति पनि रहला। खास त्यस्तो किसिमको यही समस्या छ भन्ने गरी भन्दा पनि समस्या भनेको हामी कहाँ रहेको शैक्षिक गतिविधिलाई अझै उन्नति र प्रगतिमा लान सक्ने गरीको वातावरण तयार हुन सकोस्, त्यो वातावरण तयार बन्नका निम्ति सबै सबै पक्षबाट हामीलाई साथ सहयोग प्राप्त होस्, यही नै चाहिँ अपेक्षा गर्दछु नारायण सर।
सूर्य सर, अब अन्तिममा कहिलेकाहीँ कुरा आउँछन् के छ सरुवा बढुवा, त्यसै गरी अब यो राष्ट्रपति रनिङ सिलका कुराहरू पनि आउँछन्, परीक्षाका कुराहरू हुन्छन्, क्यालेन्डरका कुराहरू आउँछन् नि त। यसमा चाहिँ के अरे यहाँ आफै नेतृत्वकर्ता पनि हुनुहुन्छ होइन, यसमा चाहिँ कता कता के के कुराहरूमा चाहिँ अलिकति समस्या पर्यो भनेर उसमा चाहिँ गुनासोहरू आउँछन् नि त। हामीले ती विषयवस्तु मैले भने सरुवा बढुवा, त्यसै राष्ट्रपति रनिङ सिल लगायतका गर्ने यहाँबाट गरिने कार्यक्रमहरूमा चाहिँ भन्छन् कि स्रोत साधनको अभावले अथवा सुझबुझको अभावले के कारणले चाहिँ यी कुरा आउँछन् कि त यहाँ भइराखेको छ र त्यो त्यस्तो भएको हो कि?
अब यस्तो पनि हो, पछिल्लो एउटा अवधारणा सोच कस्तो रहेको छ भने हरेक कुरा स्थानीय तहले परिपूर्ति गरिदिनुपर्छ भन्ने खालको कन्सेप्ट हरेक सङ्घ संस्था र व्यक्तिलाई पनि त्यो प्रभाव पर्न थालेको छ। र कतिपय कामहरू गर्दै गर्दा विद्यालय साँच्चै भन्यो भने हाम्रा विद्यालय आर्थिक रूपमा त्यति ठुलो सक्षम रूपमा छैन। हरेक कुराको तयारीका निम्ति आर्थिक स्रोत र साधनको आवश्यकता हुन्छ र ती आर्थिक स्रोत र साधनहरू जति आवश्यकता हुनुपर्ने हो ती चिजहरू राज्यले सम्बोधन गरिहाल्न पनि नसक्ने रहेछ। त्यसो हुँदा कहिलेकाहीँ राष्ट्र भ्रमणशीलको तयारीका कुराहरूमा अन्य अन्य हरेक गतिविधिहरूको बारेमा साँच्चै म कहिलेकाहीँ भन्ने गर्छु, यदि विद्यालयका सबै आवश्यकताहरू परिपूर्ति गर्ने हो भने एक वर्षको स्थानीय सरकारको सबै चाहिने बजेटै हाल्दा पनि पुरा हुन सक्दैन भन्ने लाग्छ मलाई। त्यसो हुँदा हाम्रो हालको अवस्था जे जस्तो रूपमा छ त्यसलाई क्रमिक रूपमा आवश्यकतालाई, मुख्य आवश्यकतालाई मध्यनजर गर्दै हामी अगाडि बढिरहेका छौँ। यस अर्थमा वर्षभरिमा गर्ने हरेक कार्यक्रमहरूमा हामीलाई चाहिने साधन स्रोतहरू जति हुनुपर्ने हो त्यो पुरा गर्न नसकेको अवस्था रहन सक्छ। त्यसले गर्दा कार्यक्रम गर्ने गराउने मान्छेलाई गाह्रो हुनसक्छ, विद्यालय चाहिँ अलिकति असजिलो हुनसक्छ। तथापि हामी प्राप्त भएको साधन स्रोतलाई अप्टिमम उपयोग गरेर अहिलेसम्म अगाडि बढाइरहेका छौँ र तथापि अहिले पुरा रूपमा सन्तुष्टि हुने अवस्था नरहे पनि कम्तीमा सन्तोषजनक चाहिँ नै रूपमा हामी अगाडि बढेको कुरा यहाँलाई म सन्देश दिन चाहन्छु।
सूर्य सर, अब कुराकानीहरू धेरै थिए, धेरै विचार विमर्शहरू पनि रहेका छन् र अब बिचबिचमा अब छलफलका विषयहरूलाई पनि राख्ने जरुरी आएको छ। राम्रो हुँदा राम्रै कुराहरू लिएर जाने, अब नराम्रो भए पनि त्यसलाई सुधार गर्ने भाषाका साथ अगाडि बढ्ने हो। र कमल गाउँपालिका शिक्षा शाखा अहिलेको एसईई 2081मा चाहिँ एउटा एक किसिमको उत्कृष्ट नतिजा ल्याउँदै एउटा जुन किसिमको चाहिँ एउटा कमलमा चाहिँ शिक्षामा आमूल परिवर्तन आयो भनेका छन् होइन, ती कुराहरूप्रति सकारात्मक कुरा। अब यही बिचमा नै स्थानीय पाठ्यक्रम बनाएर लिएर जाने भन्ने कुराहरू आयो, अन्य ठाउँमा पनि आयो। अब हामीले पनि कमल गाउँपालिका पनि त्यो अनुसारको प्लान गरेर जाने हो कि होइन, हामी अलिकति गर्दैछौँ कि हामी ढिला भयौँ कि के छ यसमा चाहिँ?
अत्यन्तै राम्रो प्रश्न जिज्ञासा राख्नुभयो। हामीले विगत वर्षहरूदेखि नै स्थानीय पाठ्यक्रमको निर्माणका निम्ति केही सामान्य अभ्यास गरि नै रहेका छौँ, तथापि त्यसलाई पूर्णता दिन सकिरहेका छैनौँ। यस वर्ष हामी त्यसलाई समयदेखि नै मुख्य विषय बनाएर अगाडि बढ्ने गरी हामीले चाहिँ एउटा प्लानिङ गरेका छौँ। स्थानीय पाठ्यक्रम भन्ने बित्तिकै स्थानीय सरकारभित्र भएका हरेक गतिविधिहरूको बारेमा ती बालबच्चाहरूलाई सक्षम बनाउने, त्यो त्यहाँको जानकारीको बारेमा चाहिँ सक्षम बनाउने गरेको पाठ्यक्रमको कुरा हो। यसलाई मसिनो गरी हरेक समुदायसम्म पुगेर त्यहाँका चाहिँ जात जाति, भाषा, लिङ्ग, संस्कार, संस्कृति अनि त्यहाँको प्रकृति, भूगोल जम्मै जम्मैहरू कुराहरूसँग जोडिएर बन्ने गरी एउटा सक्षम र सबल र उदाहरणीय चाहिँ स्थानीय पाठ्यक्रम बन्न सक्ने गरेको थलोको रूपमा हामी यसलाई यसपालि सुरुबाट नै यसलाई लाने प्लानिङ गरिरहेका छौँ।
शैक्षिक सत्र 2083मा स्थानीय पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक आउँछ।
पाठ्यपुस्तकै भनिहाल्न अहिले म सक्दिनँ, किनभने पाठ्यपुस्तक पहिला पाठ्यक्रम बन्ने हो। पाठ्यक्रम बनिसके पछाडि त्यो एउटा गाइडेन्सको रूपमा रहन्छ। पाठ्यक्रम मात्रै उपलब्ध गराउन सकियो भने शिक्षक साथीहरू त्यसको हरेक कुरा हिसाबले खोजी गरेर पनि त्यसलाई गर्न सक्ने अवस्था रहला। तथापि पाठ्यक्रम दिन सक्ने गरी हामी तयार रहन्छौँ र त्यस पछाडि पाठ्यक्रम बनिसके पछाडि पाठ्यपुस्तकको निम्ति पनि पर्याप्त बजेट चाहिनुपर्ने भएकाले गर्दा स्थानीय सरकारले त्यसमा कति सम्बोधन गर्न सक्छ, सम्बोधन गर्ने हिसाबबाट हामी त्यसलाई अगाडि बढाउनेछौँ।
अब कुराकानी गरौँ अहिले जुन कमल गाउँपालिकाको उत्कृष्ट नतिजा आएको छ, यही बिचमा चाहिँ केही समस्या के देखिन्छ भने नि, हो एउटा नृत्य प्रशिक्षक डान्स टिचर व्यवस्थापन भयो, डान्समा आमूल परिवर्तन आयो, भलिबल प्रशिक्षक अहिले राख्नु भएको छ, उहाँबाट पनि एउटा परिवर्तन आउँदैछ। अब यो क्वालिटीलाई लिएर जाने भने अब अहिले देखिएको कुराहरू अभ्यास कमल गाउँपालिका वार्ड नम्बर 2 ले अभ्यास के गरेछ, प्रत्येक विद्यालयमा स्वास्थ्य परीक्षण, कुनै ठाउँमा स्टाफ नर्सको व्यवस्थापन रहेको छ। अब हामीले हरेक कुराहरूमा चाहिँ अगाडि बढाउने हो भने शिक्षक बैङ्क, कहिलेकाहीँ कुनै ठाउँमा चाहिँ एउटा शिक्षक लामो समयसम्म बिदा बस्नुपर्ने हुन्छ, भनौँ न के अरे डेलिभरी केसेसहरू पनि आउँछन्, अन्य कुराहरू आउँछन्, त्यतिखेर चाहिँ के छ भन्दा विद्यालयमा समस्या हुने अथवा शिक्षक विज्ञताको कारणले पनि जस्तै प्रश्नपत्रहरू निर्माण गर्ने कुराहरू, अन्य कुराहरूलाई त्यसलाई मिलाउने गरी एउटा शिक्षक ब्याङ्क, एउटा नर्सलाई पनि एउटा मुभ गरेर लिएर जाने। अघि यहाँले एउटा कुरा भन्नुभएको थियो इङ्ग्लिस मिडियमको समस्या, कमल गाउँपालिकाकै क्षेत्रगत र भूगोलको आधारमा हेरेर लिएर जाने भने तिनवटा जस्तो विद्यालयहरूमा चाहिँ इङ्ग्लिस मिडियम चाहिँ एउटा अत्याधुनिक विद्यालय चाहिँ परिकल्पना गरेर लिएर जाने हो भने त त्यो विद्यार्थीहरूबाट शुल्क पनि उठाउनु खासै पर्ने अवस्था पनि थिएन होइन, अब उठाउन त पाइँदैन, तैपनि अब त्यो बाध्यकारी परिस्थिति हुँदाखेरि त उठाइएको देखिन्छ, शिक्षा निःशुल्क हुनुपर्छ कक्षा 12सम्म भन्ने कुराहरू पनि छन्। मैले यहाँलाई अन्तिममा राखेँ, यी कुराहरू गरेर जाँदा अब कमल गाउँपालिकाको आगामी शैक्षिक परिवर्तनको लागि सुनमा सुगन्ध हुन्थ्यो। एउटा भने शिक्षक ब्याङ्क, दोस्रो एउटा भनौँ न जस्तै डान्स टिचर जस्तै खाले स्टाफ नर्सलाई चाहिँ मुभेबल या जस्तो वार्ड नम्बर 2 ले चाहिँ प्रत्येक विद्यालयमा लगेर चाहिँ भनौँ जुन स्वास्थ्य कर्मीहरू गएर हरेक महिना चाहिँ परीक्षण गर्ने कुराहरू पनि रहेका छन्। र इङ्ग्लिस मिडियमका चाहिँ नमुना विद्यालय चाहिँ गाउँपालिकाले सङ्घीयबाट आएका छन् भन्दा पनि गाउँपालिकाले चाहिँ फलाना ठाउँमा इङ्ग्लिस मिडियम फलाना ठाउँमा गर्ने हुन् र तैपनि इङ्ग्लिस मिडियम चाहिँ यसरी चलेका छन्, उत्कृष्ट यातायातको व्यवस्थापन गरेर चाहिँ जाने, यी कुराहरूलाई चाहिँ सोचमा लिएर आएर जानको लागि कतिको जटिलता छ र अबको आवश्यकता यी हुन् कि होइनन्, अन्तिममा राखिदिनुहोस् न।
धन्यवाद नारायण सर। वास्तवमा यो शिक्षक ब्याङ्कको अवधारणा नेपाल सरकारले पनि अस्ति बजेट भाषणकै रूपमा पनि प्रस्तुत गरेको थियो।
हामी कहिलेकाहीँ शिक्षकको आवश्यकता हुँदै गर्दा अथवा विज्ञापन हुँदै गर्दा प्राप्त हुने निवेदनहरूको आधारबाट पनि के लाग्दैछ भने कालान्तरमा गएर हामीले सक्षम शिक्षकहरू पाउन नसक्ने पाउँ कि सबै अहिले वैदेशिक रोजगारीमा अलिकति बढी ध्यान दिएको कुरा अथवा विदेशमा गएर अध्ययन अध्यापन गर्ने कुरामा अलिकति बढी लागेको कुरा देखिन्छ। हुन त सबै विद्यार्थीहरू असक्षम हुन्छन् भन्ने लाग्दैन र सबै सक्षम हुँदैन, तथापि भएको जनशक्तिलाई उपयोग गर्न सक्ने अवस्था तय हुन सकोस्। र कमल गाउँपालिकाले पनि शिक्षक ब्याङ्कको रूपमा त्यसलाई स्थापित गर्न सक्यो भने अत्यन्तै राम्रो कुरा हो। तथापि हामी यसको बारेमा अध्ययन गर्नेछौँ। हामीसँग भएको साधन स्रोत र जनशक्तिलाई एकीकृत गरेर कसरी अगाडि बढ्न सकिन्छ, विशेष गरी अङ्ग्रेजी, गणित र विज्ञान विषय जस्ता कुराहरूमा अलिकति शिक्षकहरूको अभाव देखिन्छ। हामीले नै झेल्नु परेको थियो। कुनै दिन चाहिँ विज्ञापन गरियो, एउटा परीक्षामा मान्छे शिक्षक साथी सफल हुनुभयो, फेरि उहाँ चाहिँ 2 दिन पछाडि नआउने, अर्को परीक्षा गरियो त्यसै गर्ने। यी किसिमले के देखियो भने शिक्षक साथीहरू आफ्नो खुसीले पो जागिर खानु भएको छैन कि अथवा खुसी साथ त्यो पेसालाई चाहिँ अपनाउनु भएको छैन कि भन्ने पनि लाग्छ। खुसी साथ कक्षा कोठामा जान सकेन एउटा शिक्षक भने जति कुरा बच्चालाई दिनुपर्ने त्यो दिन सक्दैन। त्यस हिसाबमा शिक्षक पेसालाई कसरी सबल, सक्षम र आकर्षक बनाउने भन्ने कुरा राज्यले पनि त्यसमा चाहिँ सोचिदिनु पर्ने प्रकृति आएको छ। अघि यहाँले इङ्ग्लिस मिडियमको कुरा जोड्नु भएको थियो। इङ्ग्लिस मिडियमको कुरा वास्तवमा सही भन्नुभयो। एउटा हबको रूपमा कुनै एउटा विद्यालयलाई चाहिँ नि बिग विद्यालयको रूपमा स्पेसल्ली यहाँ चाहिँ अङ्ग्रेजी माध्यमबाटै पढाइ हुन्छ है, त्यो इच्छा हुने विद्यार्थी त्यहाँ जाने भनेर चाहिँ अङ्ग्रेजी मजाले पढाउन सक्ने दक्ष जनशक्तिलाई त्यहाँ राखिदिएर गर्ने हो भने अङ्ग्रेजी माध्यमलाई प्रमोट गरेर जाने कुरामा साँच्चै सजिलो हुने अवस्था हुन्थ्यो र यस विषयमा पनि अब स्थानीय सरकार का प्रमुखज्यूहरूसँग, उपप्रमुखहरूज्यूसँग बसेर हामी छलफल गर्नेछौँ। कमल गाउँपालिका विशेष गरी शैक्षिक गतिविधिमा नजिकबाट चाहिँ दृष्टिभाव राख्ने चाहिँ गाउँपालिकाको रूपमा रहेको छ। श्रद्धेय अध्यक्षज्यूसँग पनि यहाँले आफ्ना जिज्ञासाहरू राख्ने वातावरण तय हुन सकोस्। उहाँले पनि आफ्ना अवधारणाहरू यो सञ्चार माध्यमबाट हरेक जनसमुदायमा पुर्याउने गरी केही कुराहरू पक्कै पनि बोलिदिनुहुन्छ। यसका निम्ति पनि म नारायण सरलाई अनुरोध गर्दै कमलको यो शैक्षिक गतिविधिको बारेमा जुन कुरा भन्ने एउटा वातावरण मलाई तुल्याइदिनु भएको छ, यो अत्यन्तै सराहनीय कुरा हो। म आफूलाई भएका जानेका बुझेका कुराहरू कतिको भन्न सकेँ, जसले कहीँ कतै कसैलाई पनि असर पर्न सकोस्। मलाई लाग्छ यो शिक्षासँग जोडिएका कुराहरूलाई मैले सबमिट गरेको छु। यिनै नै कुराहरू पनि मैले यहाँलाई राखेँ नारायण सर।
हस् त सूर्य सर, यहाँको व्यस्त समय यस शैक्षिक सन्दर्भ कार्यक्रमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी अहिलेको 71% नतिजा ल्याउन सफल कमल गाउँपालिका शिक्षा शाखा र समग्र कमल गाउँपालिकाको शिक्षालाई हेर्ने नेतृत्वदायी भूमिका खेल्ने यहाँलाई पनि धेरै धेरै बधाई दिँदै यहाँको समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
शैक्षिक सन्दर्भ कार्यक्रममा सरिक हुने जुन मौका दिनुभएको छ नारायण सर, म भर्खरै कमल गाउँपालिकामा आएको थिएँ। हामीले टेलिफोनको माध्यमबाट यो कार्यक्रममा सरिक हुने अवस्था पाएको थियौँ। जतिखेर हामी यतिको बढी नजिक पनि थिएनौँ। हामी हरेक हिसाबले शैक्षिक गतिविधि र नजिकबाट तपाईँ हाम्रो एउटा अनुभव साटासाट गर्ने मौका पनि रहेको छ। विविधमा यस किसिमका सन्देशहरू प्रवाह गर्ने गरी यहाँले अवसर दिनुहोला। हामीले अभिभावकहरूलाई शिक्षाको गतिविधिको बारेमा जानकारी दिलाउन सक्ने एउटा माध्यम पनि यो बन्न सकोस्। यहाँको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि हाम्रो सहकार्यको निम्ति अनुरोध गर्छु नारायण सर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी कमल गाउँपालिकाको उत्कृष्ट नतिजा सँगसँगै गत सालको जुन 80को नतिजा र 81को नतिजालाई मूल्याङ्कन गर्दाखेरि उत्कृष्ट परिवर्तन ल्याउन सफल जुन गाउँपालिकामा हामीले आयौँ र गाउँपालिकाको पनि शिक्षा क्षेत्रलाई हेर्ने नेतृत्वदायी भूमिका खेल्ने आदरणीय शिक्षा शाखा प्रमुख आठौँ तहको अधिकृत हुनुहुन्छ उहाँ पनि, र उहाँले शिक्षामा चाहिँ दशकौँ बिताइसकेको व्यक्तित्व हुनुहुन्छ र हरेक चुनौती र बावजुदका साथ पनि नयाँ मिसन भिजन शिक्षालाई दिनुभएको छ। शिक्षकहरूलाई उत्प्रेरणा जगाउने गरी, अभिभावकलाई उत्प्रेरणा जगाउने गरी, त्यसै गरी विद्यालय व्यवस्थापन समितिसँग समन्वय गर्दै, जनप्रतिनिधिसँग समन्वय गर्दै यो नतिजा आएको छ। पक्कै पनि सबैको सहकार्य र जुन एउटा गाउँपालिकाले ल्याएका शिक्षकहरू पुरस्कृत गर्ने, अभिभावक पुरस्कृत गर्ने, त्यसै गरी हरेक विद्यालयलाई चाहिँ एउटै रङ लगाउने, हरेक कुराहरूमा निगरानी राख्ने, अनुगमन निगमनको कुराहरू र आगामी दिनमा चाहिँ जुन परिकल्पना गरिएको एउटा चाँडै नै स्थानीय पाठ्यक्रम आओस्, चाँडै नै शिक्षक ब्याङ्क बनोस् र एउटा मोडल स्कुलहरू चाहिँ एउटा बिग स्कुलको कन्सेप्ट आउँदै र समग्र विद्यालयलाई चाहिँ अगाडि बढाउने यो परिकल्पना साकार बनाउने प्रतिबद्धता आज कमल गाउँपालिका शिक्षा शाखा प्रमुख आदरणीय सूर्य प्रसाद न्यौपानेज्यूबाट यो उद्घोष भएको छ। र आजको यस शैक्षिक सन्दर्भ कार्यक्रम यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत र मलाई प्रविधिमा साथ दिने कमल कछुवालाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।
This program is sponsored by SRI Education Consulting, Damak Sapa.